छन्दसामपि मङ्गलानां च करेतारौ वन्दे वाणी विनायकौ। हरे नमः श्री परमात्मने नमः। अनादि ऐश्वर्य अनन्त कोटि ब्रह्माण्डका नायक भक्तवान कल्पतरु तटिर्विद्युत पीताम्बरधारी भगवान श्री हरिका चरणकमलमा सतत नमन गर्दै साथै कैलाश बिहारी मसानघाट बिहारी भगवान भोलेनाथ भोले बाबा पशुपतिनाथका चरणकमलमा सतत नमन गर्दै यो साउन महिनाको महात्म्य प्रस्तुत गरौँ। भगवान भोले बाबाका साथमा सोध्नुहुन्छ सनकुमार सोध्नुहुन्छ, के भन्नुहुन्छ भने प्रभु यो भाद्र महिना लागेको समयमा अगस्त्य ऋषिको पूजा गर्ने चलन छ। त्यो अगस्त्य ऋषिको पूजा कस्तो प्रकारले गर्ने हो, अगस्त्यलाई अर्घ कस्ता प्रकारले दिनुपर्ने हो, सबै कुरा सुन्न पाऊँ भनेर जब यस्ता प्रकारले प्रश्न सोध्न लाग्दा भगवान शिवजीले भन्नुभयो, अतः परम प्रवक्ष्यामि अगस्त्यार्घ विधिं परम येन श्रेणेन पैदात्र सर्वं कामानवाप्नुयात्। हे ब्रह्माजीका छोरा, आज हजुरका लागि अगस्त्यार्घ विधि, अगस्त्यका लागि अर्घदान गर्ने जुन विधि छ, जुन विधान छ, जुन नियम छ, त्यसैको बारेमा बताउँछु। हजुरले ध्यान दिएर सुन्नुहोला, कुनै प्रकारको विघ्न बाधा नपरिकन बडो आनन्दको समय रहेको छ। यतिखेर हजुरका लागि उत्तम व्रतको बारेमा म बताउँछु। यो कर्म गर्नाले अगस्त्यलाई अर्घदान दिएको प्रभावले गर्दा सर्वकामा नवान्वयात् भनेको सम्पूर्ण मनले चाहेका सोचेका फल प्राप्ति हुन्छ। कालस्य निमोग्यो अगस्त्यस्योदयात् पुरा। त अगस्ती उदय हुनुभन्दा पहिले नै यसको लागि सबै कुरा थाहा पाएर अगस्त्य ऋषि उदय हुनुभन्दा अगाडि 7 दिन अगाडिबाट यसको अब प्रत्येक दिन अर्घदान गर्नुपर्दछ अरे। अर्घदान गर्ने समयमा गृहस्थीहरूले के के गर्नुपर्छ भनेर सोद्धाखेरि उहाँ भन्नुहुन्छ, प्रातः शुक्लतिले स्नात्वा शुक्लमाल्याम्बरो गृहे थापे दर्पणं कुम्भं सुवर्णादि विनिर्मितम्। बिहान चाँडै जुरुक्क उठ्नु, सेतो तिलले स्नान गर्नु, सेतै कपडा लगाउनु, सेतै माला लगाउनु, सेतै चन्दन लगाउनु। अब त्यसभन्दा पछाडि एउटा अगस्त्य ऋषिका लागि थापनाको लागि घडाको तयार गर्नु, जुन घडा अत्यन्त सुन्दर स्वरूपको हो। त्यहाँभन्दा माथि एउटा ताम्रो थाली राख्नु, त्यही ताम्रो थालीभन्दा माथि प्रतिमा बन्नु। प्रतिमा पनि कत्रो भने अङ्गुष्ठ मात्र प्रमाणको सकिन्छ भने सुनको 4 हात भएको प्रतिमा बन्नु पर्दछ। सुनको प्रतिमा बनाउँदाखेरि यहाँ बताए अनुसारै यहाँ कस्तो प्रकारको प्रतिमा हो अरे भने 4वटा हात भएको, थुल शरीर भएको, लामा हात भएको, दक्षिणपट्टि मुख फर्किएको, सुन्दर स्वभावको, शान्त स्वभावको, हातमा कमण्डलु लिएको, जटा पनि शिरमा पालेको, वरिपरिबाट चेलाहरूले घेरिएको, हातमा कुश र अक्षता दुवै चिज बोकेको, यस्तो प्रकारको अगस्त्य ऋषिका लागि उनकी पत्नी लोपामुद्रा नामरेको देवीका साथमा आह्वान गर्नु, षोडशोपचारले पूजा गर्नु, नैवेद्य लगाउनु। अब त्यसभन्दा पछाडि बडो भक्तिपूर्वक, बडो भावपूर्वक दही र भातैको बलिदान गर्नु, त्यहाँभन्दा पछाडि उहाँका लागि अर्घदान गर्नु। यस्तो प्रकारको नियममा रहनु पर्दछ। र अब त्यो त्यहाँ कलशहरूमा पूजा गरेर त्यो जहाँ अगस्त्य ऋषिलाई थापना गरिन्छ, चाहे सुनको भाँडामा थापना गरौँ, चाहे चाँदीकोमा गरौँ, चाहे तब तामाकोमा गरौँ, चाहे कुनै बाँसको पात्रमा गरेछ भने पनि सुन्तला भयो, खजुर भए, नारियल भयो, कुभिन्डो भयो, करेला भयो, केरा भयो, अनार भयो, बिजौरा भयो, अनि ओखर भयो, पेस्ता भयो, नीलकमल, पद्म, कुश, दुबो भयो, यस्ता प्रकारका विभिन्न प्रकारका फुलहरू, विभिन्न प्रकारका खाने पदार्थहरू, सप्तधान्य, सप्त अङ्गुरहरू, पञ्चपल्लवहरू, वस्त्र सबै कुरा तयार गरेर विधि विधानपूर्वक अब अगस्त्य ऋषिको पूजा गर्नुपर्दछ। र तिनी अगस्त्य ऋषिका लागि घुँडा टेकेर अब त्यसभन्दा पछाडि शिर झुकाएर त्यो भाँडोमा आफ्नो मस्तक शिरलाई झुकाएर राखेर अगस्त्य मुनिको ध्यान गर्नुपर्दछ। अगस्त्य मुनिको ध्यान गरिसकेपछि अनि सावधान भएर उहाँका लागि अर्घदान पनि गर्नुपर्दछ। अगस्त्य ऋषिका लागि ध्यान गर्दा कस्तो प्रकारका ऋषि हुनुहुन्छ भनेर पुकार गर्नुपर्छ भने काश पुष्पप्रति काश बन्नी मारुत सम्भव मित्रा वरुणयो पुत्र कुम्भयोनि नमोस्तुते। काँसको फुल जस्तै सेतो वर्ण हुनुभएको बन्नी मारुत सम्भव। बन्नी भनेका अग्नि, मारुत भनेका वायु, अग्नि र वायुबाट उत्पन्न हुनुभएको, उहाँका साथबाट जन्मनु भएको हजुर यस्तो प्रकारको हुनुहुन्छ। मित्रा वरुणयो पुत्र, मित्रा र वरुणका पुत्र हजुर हुनुहुन्छ। कुम्भयोनि नमस्ते। घोडाबाट जन्मनु भएका हे अगस्त्य ऋषि, हजुरका लागि बारम्बार प्रणाम छ। वृद्धि वृद्धि क्षेमकरम मेघतोय विषापहरे। बढ्दै जान लागेको अभिमानी विन्ध्याचलका लागि को त्यसको सेके झार्नेवाला, अब वर्षाको पानीमा भएका विषहरूका लागि पचाइदिनेवाला, सबै रत्नहरूका लागि साह्रै प्यारो गर्नेवाला, लङ्कातिर गएर बस्नेवाला, आतापी र वातापी नामरेका बलवान दानवहरूका लागि पनि भक्षण गर्न सक्ने लोपमुद्राका पति, यस्ता प्रकारका हजुर अगस्त्य ऋषि हुनुहुन्छ। हे अगस्त्य ऋषि, हजुरले हाम्रा सारा आदि व्याधि दुःख कष्टहरू सम्पूर्ण पुरा गराइबक्छु। हजुरकै चरणमा परेको छु, हजुरकै शरण परेको छु, हजुरले रक्षा गरिबक्छु भनेर तिनी अगस्त्य ऋषिका लागि उनका पत्नीसहित उभिएर प्रार्थना गर्नु र भन्नु, हे ऋषि, हाम्रो लागि रक्षा गरिबक्छु, हजुर महान हुनुहुन्छ, हजुर जस्तो दयालु संसारमा अरू को छ र भनेर अब त्यस्तो हजुर हुनुहुन्छ भनेर पुकार गरौँ। हजुर जस्तो दयालु संसारमा को छ र, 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 को छ र, को छ र। तिम्रै गर्छु भजन, तिम्रै पर्छु शरण, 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 शरण हरे।
जब यस्ता प्रकारले भगवान परमात्मा प्रभु सदाशिवका लागि भक्ति अगस्त्य नामको ऋषिका लागि यस्तो प्रकारले प्रार्थना गर्नु र लोपामुद्राका लागि पनि अर्घ दिनु। राजपुत्री महाभागी ऋषि पत्नी वरानने, हे राजपुत्री, हे महाभागी मानी, हे ऋषिकी पत्नी, हे वरानने, हे लोपामुद्रे, हे माता, हजुरका लागि नमस्कार गर्छु। अर्घ मे प्रतिगृह्यताम्, अर्घ मेरो अस्वीकार्य गरिबक्छु भन्नु उहाँका लागि अर्घदान गर्नु। अर्घदान गरिसकेपछि घिउले 8000 आहुति दिनु। 8000 आहुति दिन नसके पनि 108को आहुति प्रदान गर्नु। अगस्त्यजीका लागि प्रणाम गर्नु। जसले यस्ता प्रकारले अगस्त्य ऋषिको पूजाआजा गर्नुहुन्छ भने उहाँका लागि यो लोक र परलोकका सम्पूर्ण प्रकारका कार्यहरू सिद्धि हुन्छन्। अगस्त्य ऋषिको अब प्रभावले गरिकन मान्छे विद्वान बन्दछ, विद्वान बन्छ। गृहस्थी ब्राह्मणले सर्वै कुराको प्रार्थना गर्नु र गर्ने कुरामा त्यो जसलाई दिन खोजिएको छ, दिन लागेको व्यक्तिलाई पनि के भन्नुपर्छ अरे भने अब अगस्त्य द्विजरूपेण प्रत्यगिन सद्गुरु हजुर मैले अगस्त्य ऋषि नै हजुरलाई मानेको छु भन्ठान्नुपर्छ। ब्राह्मणका लागि पनि अगस्ती प्रतिज्ञा छु, अगस्ती राज्य लिने पनि अगस्ती हो, दिने पनि अगस्ती हो। उभयो तारको यज्ञस्थ्यो यज्ञस्थाय नमो नमः, दुवै कर्म गर्ने उही अगस्ती नै भएको हुनाले अगस्तीका लागि बारम्बार प्रणाम छ भनेर यो मन्त्र पढ्नु पढेर ब्राह्मणका लागि दान आदिका कर्म गर्नुहुनुपर्छ। सकिन्छ भने श्वेत वर्णको गाई दान गर्नुपर्दछ। यो समयका बिचमा अगस्त्य ऋषिका लागि 7 दिन पूर्वदेखि अर्घदान दिएर 7 दिनसम्म यस प्रकारले गाई दान गरेका कर्महरू गर्नाले यो नियम 7 वर्षसम्म यो नियममा यो व्रतमा बसिरहेको भने उसका लागि कल्याण हुन्छ। यही व्रत गरेका अगस्त्य ऋषिको सेवा गरेका प्रभावले गर्दा अर्को जन्म गरेर चक्रवर्ती राजा पनि बन्दछन्। आयु आरोग्य प्राप्ति हुन्छ। ब्राह्मणले सब गरे चारै वेदका पारङ्गत हुन्छन्, शास्त्रका विद्वान हुन्छन्। क्षेत्रीले शोध गरेदेखि राजा हुन्छन्, वैश्यले गरे धनी हुन्छन्, शूद्रले गरे पनि धन आरोग्य सत्यको अब सत्यताको प्राप्ति हुन्छ। त्रिजातिले गरे छोरो प्राप्ति हुन्छ, सौभाग्य बढ्दै जान्छ, घरमा समृद्धि आउँछ। विधवा नारीले गरे पनि महापुण्य प्राप्ति हुन्छ र सारा रोगीहरूले गरे पनि रोगबाट मुक्त हुन्छ। कन्याले पनि राम्रो वर प्राप्तिका काम गर्दछन् र अगस्त्य ऋषिका प्रभाव अब पूजा गरेका प्रभावले गर्दा मेघले राम्रोसँग वर्षा गर्नेछन्। प्रकृतिमा कुनै प्रकारको विघ्न बाधा पर्नेवाला छैन। विभिन्न प्रकारका रोगहरू पनि नष्ट हुन्छ। अगस्त्य ऋषिलाई अर्घदान गरेर पाठ गरेर जसले यही कथा मात्रै सुन्दछन् भने सम्पूर्ण पापबाट मुक्त भएर हाँस जस्तै सेतो विमानमा चढेर तिनले स्वर्गलोकमा गएर बस्न पाउँदछन्। र जसले निष्काम भक्तिले गरेका छन् भने तिनले जीवन पर्यन्त यहाँका सुख भोग गरेर अन्तिममा गएर दिव्य लोक प्राप्ति हुन्छ भनेर अगस्ती ऋषि र उनकी पत्नी लोपामुद्राको पूजाको बारेको विस्तार बयान ल्याएर बताइदिनु भयो भन्ने समका प्रसङ्ग यी अध्यायद्वारा।